त्यो विद्रोह हुन्छ। र यहाँ चाहिँ विद्रोह है, पहिलो चाहिँ फलको विरोधमा विद्रोह, दोस्रो चाहिँ आज्ञाको विरोधमा विद्रोह। व्यवस्थामा लेख्यो भने मोशाले इजरायलहरूलाई घरिघरि कि त्यो कनान देशमा जान गएपछि के के गर्नुपर्छ व्यवस्थाको पुस्तकमा इजरायलहरूलाई भनेको चाहिँ छ कि। अनि त्यो भएर चाहिँ इजरायलले के के गर्ने सबै कुरा मोशाले उनीहरूलाई इजरायलहरूले भन्दै चाहिँ छ कि तिमीहरू प्रभुको आज्ञाको विरोधमा विद्रोह गर्यो लेखेको छ कि। पहिलो विद्रोह प्रभुको विरोधमा चाहिँ गर्यो, दोस्रो आज्ञाको विरोधमा विद्रोह चाहिँ गर्यो। त्यसले गर्दाखेरि प्रभुको आज्ञा नमान्नु चाहिँ के हो? विद्रोह गर्नु चाहिँ हो। पहिलो विद्रोह परमेश्वरसित, दोस्रो उहाँको आज्ञाको विरोधमा विद्रोह, अनि नमान्ने है। त्यसले गर्दा यहाँ हुन्छ है विद्रोह चाहिँ। अनि के रहेछ 23,
चोख्न हेर्ने पाप जस्तै हो अनि हठीपन चाहिँ अधर्म र मूर्ति पूजा जस्तै हो।
जस्तै हो,
तिमीले परमप्रभुको वचनलाई रद्द गरेका छौ।
वचनलाई रद्द गरेको छ। प्रभु वचनलाई रद्द गर्यो। यहाँ भन्यो नि त, यहाँ साउलले प्रभु वचनलाई रद्द गर्यो, एकपल्ट विद्रोह गर्यो। त्यसले गर्दा प्रभु वचनमा आएपछि प्रेम त्यसपछि आज्ञा दुइटै सँगसँगै जान्छ कि है। परमेश्वरलाई प्रेम गर्छु भनेको त्यसको प्रमाण के हो त? पहिलो यूहन्ना 2 आउनुहोस्। त्यसले गर्दा यो कुरा हामीले है पहिलो यूहन्ना 2 अध्यायमा आउनुहोस्। कतिमा चाहिँ छ? दोस्रोमा आउनु, दोस्रोमा यहाँ पनि अघि मैले हेरेको थिएँ। दोस्रोको 3 आउनुहोस् त। 5देखि पढ्नुहोस् त, 6 पद पढ्नुहोस्।
अनि हामी उहाँका आज्ञाहरू अनुसार हिँड्छौँ। प्रेम यही हो।
प्रेम यही हो।
सुरुदेखि तिमीहरूले सुने अनुसार तिमीहरू यसमा हिँड्नुपर्छ। आज्ञा यही हो।
आज्ञा यही हो है। है, त्यसले गर्दा आज्ञा चाहिँ यही हो है। त्यसले गर्दाखेरि चाहिँ है प्रेम त्यसपछि आज्ञा। परमेश्वरलाई प्रेम गर्छु भनेको प्रमाण चाहिँ के हो भने उहाँको आज्ञा पालन गर्नु है। त्यसले गर्दाखेरि यहाँ चाहिँ साउलले त्यही चाहिँ गर्यो। त्यसले गर्दा साउलले जुन गर्यो त्यो हामीले गर्नु हुँदैन। कुरो चाहिँ यो हामी परमेश्वरलाई प्रेम गर्छु भन्छौँ, तर उहाँको आज्ञा चाहिँ पालन गर्दैन भने त्यो त झुट हो भन्छ कि है। त्यसले गर्दाखेरि के छ भने अब यहाँ चाहिँ है साउलले यहाँ चाहिँ त्यो 400 वर्षपछि साउललाई आज्ञा चाहिँ दियो अमालेकहरूलाई पुरै नाश गर्ने। साउलले के गर्यो? छोड्यो अगागलाई। अनि पछि सामुएलले अगागलाई ल्याएर त्यसलाई चाहिँ तरवारले सामुएलले टुक्रा टुक्रा पारेर उसलाई नाश गर्यो। तर छोड्यो, गल्ती भइहाल्यो त्यहाँ है। त्यो अमालेक जुन थियो नि त्यो बिउ खस्यो, अब उम्रियो। अब यहाँ 400 वर्षले के देखाउनु रहेछ भने 400 वर्षसम्म परमेश्वरले मौका दियो अमालेकहरूलाई सुध्रनुको लागि, परमेश्वरतिर फर्कनुको लागि, आफ्नो बाटो फेर्नुको लागि, परिवर्तन हुनुको लागि, जुन कुरा उनले गरे त्यो घृणालाई त्याग्नुको लागि, प्रेम गर्नुको लागि।
प्रभुले इजरायलहरूलाई सिद्ध्याउनै पर्छ, मार्नै पर्छ। अब त्यो सिक्दै है एउटा भयो। अब है मैले उदाहरणको लागि सिकायो भने उसले अर्को होइन, यो चाहिँ पुस्ता दर पुस्ता चाहिँ जान्छ कि है। त्यही भएर परमेश्वरले यो चक्र जुन छ नि, रिस, क्रोध, घृणा है, शत्रुता है, जति यो सर्कल चाहिँ छ नि, यसलाई नाश पार्न चाहनुहुन्छ अरे। त्यही उहाँ चाहिँ पृथ्वी तलबाट म सबै अमालेकीहरूलाई नाश पार्नेछु भनेको चाहिँ छ। भने आज हामीले होइन त्यो प्रभुले त्यो चाहने चाहिँ छ भने हामीले किन चाहिँ रहन दिने त? हामी किन अधुरो आज्ञाकारिता हुने त? अब त्यसको त्यो छोरी उम्रियो, त्यसपछि 500 वर्षपछि अब फेरि अर्को उम्रियो अब है। अब एस्तरमा चाहिँ आउनुहोस्। अब एस्तरको 500 वर्षपछि यहाँ इजरायलहरू है बन्दी अवस्थामा चाहिँ छ कि इजरायलीहरू बन्दी अवस्थामा चाहिँ छ, प्रभुको जनहरू जहाँ त्यहीँ छरेर चाहिँ बसेको चाहिँ छ है। अर्कै राजा चाहिँ छ त्यहाँ है। अब त्यहाँ चाहिँ को निस्किन्छ? हामान निस्किन्छ। अब हामान उम्रिन्छ क्या त्यहाँ है। एस्तरको 3 अध्यायमा आउनुहोस्। एस्तरको 3 अध्यायमा यहाँ चाहिँ आगागी हामान भनेको चाहिँ छ कि आगागीको मतलब आगागको वंशको हो ऊ। त्यसले गर्दाखेरि होइन कुनै कुनै पदतिर जस्तो रुत 1-4 अध्याय मात्रै चाहिँ छ कि रुत, तर त्यसमा धेरै गहिरो आत्मिक अर्थ चाहिँ छ कि त्यो कुरा हामीले चाहिँ थाहा पाउने हो, थाहा गर्ने चाहिँ हो है। है 4वटा अध्याय मात्रै चाहिँ छ रुतमा। एस्तरमा चाहिँ है, त एस्तर है, एस्तर यति गहिरो चाहिँ रहेछ यसको है, यसको भेद है हामीले कतिमा चाहिँ थाहा हुँदैन, हामी गर्दैन है। त यसको भेद चाहिँ यति गहिरो चाहिँ है लेखेको है रहेछ यहाँ है। एस्तरमा आउनुहोस् त, मैले पनि यहाँ भेटा कतिमा कहाँनिर चाहिँ छ यो, कुन पत्तीको अगाडि चाहिँ छ? अयुबको पछाडि होइन, अयुबको अगाडि। त्यसले गर्दाखेरि चाहिँ है आउनुहोस् अयुबको अगाडि बोल्नु थियो। एक पद, 3 को 1 पद।
यी कुराहरूपछि राजा अहसुरसले अगागी हम्मदाताका छोरा हामानको दर्जा बढाइदिए।
त्यति मात्रै। आगागी हम्मदाताका छोरा, आगागीको मतलब आगागको वंशको हो हामान। अब यहाँ आगाग त्यहाँ छोड्यो नि, छोडेको थियो नि, छोडेर गल्ती भइसकेको थियो, त्यो बियो खसिसकेको थियो। अब यो 500 वर्षपछि यहाँ चाहिँ उम्रियो अब है। अनि हामीलाई चाहिँ थाहा छ यो चाहिँ होइन है, राजाको दोस्रो दर्जामा। अनि राजाले के हुकुम दिएको थियो भने अब घर यसले चाहिँ यसलाई चाहिँ झुकेर दण्डवत गर्नुपर्छ, सबैले गर्थ्यो, तर मोर्दकैले गर्थेन। अब यसमा चाहिँ परमेश्वरको योजना चाहिँ के हो कि आफ्नो लोकहरूलाई बचाउने। इजरायल त परमेश्वरको जन हो नि त, परमेश्वरको जन हो नि त इजरायल त।